Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा कोरोना भाइरसको परीक्षण गराउनेको संख्या बुधबारसम्म 1133 जनामा पुगेको छ भने देशभर यसको शङ्का गरिएका व्यक्तिको 99 बिरामी आइसोलेसनमा उपचार गराइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी अपडेटका लागि दैनिक गर्ने लाइभ कार्यक्रम अन्तर्गत बुधबार दिउँसो प्रवक्ता डाक्टर विकास देवकोटाले नयाँ 73 बिरामीको नमुना परीक्षणको नतिजा आएको जानकारी दिएका हुन्। यो सँगै नेपालमा कोरोना परीक्षण गराउनेको संख्या 1133 पुगेको हो। तर लाइभ कार्यक्रममा प्रवक्ता देवकोटाले परीक्षण संख्या बताए पनि आजको रिपोर्टमा कति नेगेटिभ कति पोजिटिभ भन्ने जानकारी दिएका छैनन्। यसै सन्दर्भमा फोन मार्फत राखेको जिज्ञासामा प्रवक्ता देवकोटाले आजका रिपोर्टमा कुनै पोजिटिभ केस अर्थात् कोरोना भाइरस देखिएको नतिजा नरहेको जानकारी दिएका छन्। यस हिसाबले नेपालमा अहिलेसम्म कोरोना संक्रमित 5 मात्रै छन्। तीमध्ये एकजना निको भइसकेका छन् भने 4 जनाको विभिन्न अस्पतालमा उपचार जारी छ। कोरोना शङ्कामा नमुना जाँच गरिएका मध्ये 1128 जनाको नतिजा नेगेटिभ आएको उनले जानकारी दिए। यसैगरी प्रवक्ता देवकोटाले देशभरिमा कोरोना भाइरसका लक्षण देखिएका 99 बिरामी विभिन्न अस्पतालमा आइसोलेसनमा उपचाररत रहेको जानकारी दिएका छन्। कोरोना भाइरसको संक्रमण हुँदा देखिने लक्षणका बिरामीलाई उपचारका लागि अस्पतालमा व्यवस्था गरिएको अलग्गै वार्ड कक्षलाई आइसोलेसन भनिन्छ।